चैत वैशाख महिनाको खडेरीमा पानीको अभावले किसानहरूलाई सताइरहँदा त्रीयुगा नगरपालिका वडा नम्बर 5 श्रीपुरमा भने पानीको मूल फुटेको छ, त्यो पनि सिँचाइका लागि। त्रीयुगा नगरपालिकाको 10 लाख रुपैयाँ लगानीमा सिँचाइका लागि डिप बोरिङ गर्न लागि हो। खडेरीमा जमिन सुक्खा हुने हुँदा तरकारी खेतीको लागि पानीको अभाव भइरहेको समयमा ठूलो मात्रामा पानी आउने भएपछि श्रीपुर स्थित जलाधार इन्द्रेणी टोलवासी भने खुसी देखिन्छन्। 8 इन्चको बोरिङ करिब 72 मिटर तल गइसकेपछि एकाएक पानीको मात्रा बढेको छ। यसले करिब 70 घर परिवार लाभान्वित हुने त्रीयुगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष उद्धव कुमार थापा बताउनुहुन्छ। भौगोलिक हिसाबले श्रीपुर वडा नम्बर 5 भित्र उच्च भूभागमा पर्छ। यसअघि जलाधार टोलमा दुईवटा सिँचाइ समर्सियल बोरिङबाट पानी वितरण भइरहेको छ। अत्याधिक सुक्खा ठाउँ भएकोले पनि पानीको अभावमा थप एउटा बोरिङबाट पानी वितरण गर्न लागि हो। वर्षौंदेखि उदयपुर सिमेन्टको धुलो धुवाबाट ग्रसित वन्यजन्तुबाट हुने बालीनाली नष्टबाट आक्रान्त परेका श्रीपुरवासीलाई भने सिँचाइ बोरिङबाट केही राहत मिल्ने स्थानीय कपट बहादुर रायमाझी बताउनुहुन्छ।
हामीलाई धेरै कुराको समस्या थियो। यो सुक्खा डाँडामा बसोबासो गरिएको थियो र यो फ्याक्ट्रीको धुलोले हामीलाई धेरै क्षति गरेको थियो। यहाँ दुईवटा चाहिँ बोरिङ पनि भयो, तर कम पानी आएको कारणले यो पानी चाहिँ तपाईँको सक्सेस होला जस्तो लागेको छ। यो नगरपालिकाको मेयर साहेबले लगाइदिनु भयो र हामीलाई चाहिँ यति हर्ष छौँ कि यो पानी सक्षम भएदेखि हामी धुलो धुवाबाट पनि बच्ने र दुई चार पैसा चाहिँ नि सागसब्जीबाट हामी इन्कम लिन सक्ने खाने व्यवस्था हाम्रो चाहिँ व्यवसाय हुने थियो।
श्रीपुरमा सिँचाइ बोरिङ पम्पबाट ठूलो मात्रामा पानी आउने भएपछि श्रीपुरका कुलबहादुर खड्काले पनि नगरपालिकाप्रति आभार प्रकट गर्नुभयो।
हाम्रो यहाँ चाहिँ सबैभन्दा उचाइ जमिन भएकोले खानेपानी पनि हामीलाई चाहिँ उचाइ ट्याङ्कीबाटै जाने खुवाइराख्नु भएको छ अहिले। अब बोर्डिङको कार्यक्रममा पनि हामीले चाहिँ दुईटा जति बोर्डिङ धसाइसक्यौँ, कम कमै पानी थियो। अब अहिले यो तेस्रो पटकमा चाहिँ पानी पनि राम्रो आएकाले हाम्रो सुक्खा जमिनलाई चाहिँ केही हरियाली गर्न सकिन्छ कि भन्ने हामीलाई चाहिँ आशा जागिराखेको छ। र यसको बारेमा चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ हाम्रो मेयर साहेबलाई, वडा अध्यक्षलाई।
भौगोलिक विकटता भएको क्षेत्रमा किसानहरूको राहतका लागि ल्याइएको सिँचाइ योजना त्रीयुगा नगरपालिका वडा नम्बर 5 का सबै क्षेत्रमा पुर्याउनु पर्ने 82 वर्षीय लालबहादुर खत्री बताउनुहुन्छ।
यहाँ केही थिएन, धेरै उच्च थियो, धेरै दुःख थियो, धुलाले हामीलाई गरेको थियो। मैले जति पनि सिँचाइ भएर भन्दा मलाई खुसी लागेको छ। त्यसो हुनाले यहाँका साथीहरूले के गर्नुहुन्छ, हामीले मात्रै भनेर भनेको थियो, हामीलाई हाम्रो पार्टीले मात्रै भन्नुपर्छ, पहिले हाम्रो पार्टीले मात्रै भएर तेरो काङ्ग्रेसले के गरेको थियो भनेर तपाईँहरूले पनि यहाँ सिँचाइ हालिदिनु भयो। तर जलधारमा चाहिँ तिनीहरूलाई सिँचाइ भयो हजुर। मेरो ठाउँमा के भन्छ इन्द्रेणी टोलमा के भन्छ कि सिँचाइ छैन, त्यति पछि पहल गरिदिनुहुन्छ कि भन्ने आशा गर्दछु। 84 सालसम्म भोट दिन म सक्छु कि सक्दिनँ, 81 वर्षबाट 82 लागिसकेँ। धन्यवाद।